अचानक देश मध्यावधि निर्वाचनतर्फ धकेलिँदा नेपाली राजनीतिमा नयाँ प्रकारको सरगर्मी सुरु भएको छ। यस घटनाक्रमसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई नयाँ राजनीतिक दल गठन गर्नुपर्ने दबाब चुलिएको छ। यद्यपि उनले औपचारिक घोषणा अझैसम्म गरेका छैनन्। उनका निकटस्थहरूले भने बालेन अब पार्टी खोलेर चुनावी प्रतिस्पर्धामा होमिने निश्चित प्राय भएको बताइरहेका छन्। पहिले नै तय भइसकेको नियमित निर्वाचन 2084 सालमा हुने भएकाले बालेन हतारिँदैनन् भन्ने बुझाइ थियो। उनले आफ्नो रोडम्याप अनुसार चुनावभन्दा आधा वर्ष अगाडि पार्टी घोषणा गरेर एकैपटक मुलुकव्यापी रूपमा चुनावी तयारी गर्ने योजना बनाएका थिए। तर अचानक बदलिएको परिस्थितिले त्यो तालमेल बिगारेको छ। सरकारले आउँदो फागुन 21 गते आम निर्वाचन हुने घोषणा गरिसकेपछि अब बालेनसँग लामो तयारी गर्ने समय छैन। दल खोल्ने निर्णयमा कुनै दुईमत छैन, तर घोषणा गर्ने समयबारे भने बालेनकै टिमभित्र मतभेद देखिएको छ। कतिपयले तत्काल घोषणा गर्नुपर्ने बताइरहेका छन् भने कतिपय अझै केही समय पर्खनुपर्ने पक्षमा छन्। बालेनका नजिकका सहयोगी कुमार बेनले अहिले माहौल अनुकूल नभएकाले धैर्य गर्नुपर्छ भन्ने धारणा राखेका छन्। जेनजी आन्दोलनपछि बालेनको राजनैतिक स्थान एकदमै अनुकूल बनेको छ। ओली नेतृत्वको केन्द्रीय सरकारसँग उनको सम्बन्ध प्राय बिग्रिएको अवस्थामा विभिन्न काम अगाडि बढाउन पनि उनलाई समस्या भइरहेको थियो। केन्द्रका सुरक्षात्मक निकायले समेत सहयोग नगर्दा उनले थुप्रै योजनामा पछाडि हट्नु परेको थियो। तर अहिले परिस्थिति फरक बनेको छ। सुशीला कार्की प्रधानमन्त्री बनेकी छन्, त्यो पनि बालेनकै बलियो समर्थनका कारण। यति मात्र होइन, उनका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल गृह मन्त्रालय जस्तो शक्तिशाली पदमा पुगेका छन्। यसरी हेर्दा अहिलेको सरकार बालेनका लागि निकै सहज र लाभप्रद बनेको छ भन्नेमा शङ्का छैन। यद्यपि बालेन स्वयं प्रधानमन्त्री बन्न सक्ने अवस्थामा पुगेका थिए। जेनजी आन्दोलनका युवाहरूले पहिलो रोजाइमा बालेनलाई नै प्रधानमन्त्री बनाउन चाहेका थिए, तर उनले त्यस अवसरलाई अस्वीकार गरे। त्यसको पछाडि दुईवटा कारण बताइन्छ। पहिलो, अहिले बन्ने सरकार अन्तरिम स्वरूपको मात्रै भएको र यसको प्रमुख कार्य निर्वाचन गराउने सीमित म्यान्डेट भएको हुँदा बालेनले रुचि नदेखाएको भनिन्छ। अर्को महत्त्वपूर्ण कारण भनेको मुलुकको विकराल परिस्थिति हो। यस्तो अवस्थामा सरकारको नेतृत्व लिनु भनेको आगोमा हाम फाल्नु जस्तै हुने भएकाले उनले त्यो निर्णय लिन चाहेनन्। उनका निकटस्थहरू भन्छन्, अहिले सरकारको अधिकार सीमित तर जनअपेक्षा असीमित छ। यस्तो अवस्थामा नेतृत्व लिँदा लोकप्रियतामा ह्रास आउँथ्यो, त्यसैले उनले प्रधानमन्त्री बन्ने अवसर अस्वीकार गरे। बालेनको दीर्घकालीन लक्ष्य भनेको पूर्ण अधिकार सहितको कार्यकारी नेतृत्व प्राप्त गर्नु हो भन्नेमा कुनै शङ्का छैन। यही कारण उनले संसद विघटनको एजेन्डा अगाडि सारेका थिए, जुन जेनजी आन्दोलनको पनि आत्मसात रह्यो। तर आन्दोलनले जुन स्वरूप लियो त्यसको अनुमान बालेनले गरेका थिएनन्। असङ्गठित र नेतृत्वविहीन रूपमा सुरु भएको आन्दोलनमा पहिलो दिन गोली लागेर युवाहरू ढलेपछि उनी स्तब्ध भए। दोस्रो दिन भएको भीषण विध्वंसले उनलाई थप अत्तायो। अहिले पनि उनी केही अंशमा डराइरहेका छन् भन्ने उनका नजिकका स्रोतहरूको भनाइ छ। यही कारणले उनले प्रधानमन्त्री बन्ने प्रस्ताव अस्वीकार गरेर आफूलाई सुरक्षित राखे। नयाँ सरकार बनेपछि बालेन कुनै पनि प्रकारको नेगोसिएसनमा सहभागी भएनन्। आफैले समर्थन गरेका व्यक्तिको प्रधानमन्त्री पदासीन समारोहमा समेत उनी उपस्थित भएनन्। यद्यपि लो प्रोफाइलमा रहेका ओमप्रकाश अर्याललाई गृह मन्त्रालय जस्तो शक्तिशाली जिम्मेवारी दिनमा बालेनकै हात रहेको अनुमान गरिएको छ। अहिले बालेन फेरि महानगरपालिकाको काममा केन्द्रित भएका छन्। ओलीको सरकार हुँदा उनी आफ्नै जिम्मेवारीमा उदासीन देखिएका थिए, जसको मुख्य कारण थियो प्रशासकीय अधिकृत सरोज गुरागाईँसँगको असहज सम्बन्ध। तर सरकार फेरिएसँगै परिस्थिति बदलिएको छ। बालेन सक्रिय भएका छन् भने गुरागाई कमजोर देखिएका छन्। हालै मात्रै बालेनको दबावमा काठमाडौँ टावरमा थप तला बनाउने स्वीकृति रद्द गरिएको छ। यस विषयलाई लिएर उनी र प्रशासकीय अधिकृतबीच लामो समयदेखि विवाद थियो। बालेनले गुरागाईलाई निलम्बनमा राख्न समेत खोजे तर सफल भएनन्। नयाँ सरकारले उनलाई सरुवा गर्ने सम्भावना देखिएको छ, जसपछि बालेनले आफ्नो मनपर्ने अधिकारी ल्याएर महानगरको कामलाई गति दिने अपेक्षा गरिएको छ। बालेनको आगामी रणनीति भने अब संसदीय चुनाव नै हो। उनले नयाँ दल खोलेर मुलुकव्यापी उम्मेद्वार उठाउने र बहुमत ल्याउने लक्ष्य लिएका छन्। बहुमत पक्कै आउँछ भन्ने विश्वस्त नभएकाले उनी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीको पक्षमा छन्। यसका लागि संविधान संशोधन आवश्यक हुन्छ। जेनजी आन्दोलनमा सहभागी युवाहरू पनि कार्यकारीको प्रत्यक्ष चुनावको माग गरिरहेका छन्, तर आन्दोलनबाट आएको राजनीतिक उपलब्धि अहिलेसम्म संस्थागत भएको छैन। त्यसैले यो व्यवस्था संविधानमा समावेश गर्न बालेनलाई सजिलो छैन। अब प्रश्न उठेको छ, बालेनले पार्टी खोलेपछि कसले उनलाई साथ दिने भनेर।
हर्क साम्पाङलाई समेट्ने सम्भावना नगन्य देखिन्छ। बालेनले सामाजिक सञ्जालमा साम्पाङप्रति सकारात्मक टिप्पणी गरे पनि उनी साम्पाङको स्वभावबारे सजग छन्। अर्कोतर्फ हालै मात्र रासपा परित्याग गरेकी सुमना श्रेष्ठको नाम पनि चर्चामा आएको छ, तर अहिलेसम्म उनी बालेनसँग खुलेर जोडिएकी छैनन्। यदि बालेनले दल खोले भने रासपामा ठूलो प्रभाव पर्ने विश्लेषण छ। बालेन र रवि लामिछानेको मतदाता वर्ग प्राय एउटै भएकाले बालेनको पार्टीले रासपालाई ठूलो धक्का दिन सक्छ। कतिपयले त रासपा धराशायी हुने नै तर्क पनि गरेका छन्, तर रासपाका केही नेताहरू भने बालेनसँग सहकार्य गर्न सक्ने सम्भावना देखाइरहेका छन्। बालेन स्वयंले भने अहिलेसम्म रासपा र रविप्रति खासै सकारात्मक धारणा देखाएका छैनन्, तर चुनाव नजिकिँदै गर्दा परिस्थिति फेरिन सक्छ। यदि उनीहरूबीच सहकार्य भयो भने ठूलो दलहरूलाई गम्भीर चुनौती आउने निश्चित छ। यसरी हेर्दा बालेन अहिले नेपाली राजनीतिमा केन्द्रबिन्दु बनेका छन्। आन्दोलनले उनलाई अझ शक्तिशाली बनाइदिएको छ, तर उनी स्वयं त्यसको प्रभावबाट केही हदसम्म आतंकित पनि भएका छन्। प्रधानमन्त्री बन्ने अवसर अस्वीकार गरेर उनले आफ्नो लोकप्रियता जोगाएका छन् र अब प्रत्यक्ष निर्वाचित कार्यकारी बन्ने बाटो रोज्ने तयारीमा छन्। आगामी निर्वाचनमा बालेनले नयाँ पार्टी खोलेर मुलुकव्यापी चुनाव अभियान चलाउने सम्भावना प्रबल छ। यसबाट राजनैतिक शक्तिको नयाँ समीकरण बन्ने देखिन्छ। उनी सफल भए भने नेपालको राजनीतिक संस्कृतिमा ठूलो परिवर्तन ल्याउन सक्नेछन्। तर उनको बाटो सजिलो छैन। संविधान संशोधनदेखि पार्टी संरचना निर्माणसम्मका चुनौतीहरू ठूला छन्। यद्यपि बालेनले आफ्नो कदम सही समयमा चाल्न सके भने उनी नेपाली राजनीति नै फेरबदल गर्ने व्यक्तित्वका रूपमा उदाउन सक्नेछन्। उनको लोकप्रियता, जनसमर्थन र नयाँ पुस्ताको आकांक्षालाई ध्यानमा राख्दा आगामी निर्वाचन नेपाली राजनीतिमा ऐतिहासिक मोड ल्याउने सङ्केत देखिएको छ। तपाईलाई के लाग्छ, बालेनले पार्टी खोले भने जनसमर्थन रहला त? के तपाईँ आफै पनि बालेनलाई समर्थन गर्न सक्नुहुन्छ? तपाईँको आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने अर्को भिडियोको साथमा फेरि उपस्थित हुनेछौँ। यो भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।